दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। आज हामी धनगढी उपमहानगरपालिकाले फागुन 8 गतेदेखि सुरु गरेको सीप तथा रोजगार मेलामा आएका छौँ। सीप तथा रोजगार मेलामा विभिन्न खालका तालिमहरू भइरहेका छन्। यहाँ 29 प्रकारका तालिमहरू भइरहेका छन्। टोटल 1122 जनाले चाहिँ यहाँ तालिम लिइरहेका छन् अहिले। हो, यो विषयमा चाहिँ अब तालिमहरू कतिको प्रभावकारी भइरहेछ, आज लगभग 10-11 दिन भइसकेको छ होइन, कतिको प्रभावकारी भइरहेछ, कसरी चाहिँ तालिमहरू अगाडि बढिरहेछ भन्ने कुराको बारेमा यहाँहरूलाई हामी जानकारी दिन आएका छौँ। र पनि विशेष गरेर अहिले चाहिँ हामी फेसन डिजाइनको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छौँ है त। फेसन डिजाइनमा भित्र फेसन डिजाइन भने कतिपयलाई त यो शब्दमै पनि जानकारी नहुन सक्छ नि त। फेसन डिजाइन भने के हो त, यो कस्तो खालको व्यवसाय हो, पेसा हो, यो चाहिँ कस्तो खालको तालिम हो होइन, यो भित्र के के कुराहरू सिकाइन्छ, कसरी सिकाइन्छ, अनि सिक्नेहरूलाई चाहिँ कस्तो लागिरहेछ, कतिको प्रभावकारी भइरहेको छ, यसले चाहिँ एउटा भोलि रोजगारी सिर्जना गर्नको लागि कतिको अवसर छ यसको, यो सिप सिकिसकेपछि हामीले के कुराहरू चाहिँ प्राप्त गर्छौँ भन्ने कुराहरूको बारेमा यहाँहरूलाई जानकारी दिनको लागि हामी अब भित्र ट्रेनिङमा यहाँहरूलाई लिने गइरहेका छौँ। यहाँ हेर्नुहोस्, यति धेरै 25 जना अहिले यो समूहमा चाहिँ 25 जना हुनुहुन्छ, महिला दिदीबहिनीहरू 25 जना हुनुहुन्छ अहिले। उहाँहरूले चाहिँ तालिम लिइराख्नु भएको छ। सबैको अगाडि एउटा एउटा मेसिन छ, उहाँहरूले मजाले चाहिँ तालिम लिइराख्नु भएको छ। र 25 जनाको ग्रुप चाहिँ बिहानको सिफ्टमा हुन्छ, त्यो सकिसकेको छ। अहिले हामी दिउँसोको समयमा छौँ। त्यसैले यो तालिम अब कतिको प्रभावकारी भइरहेछ भन्ने कुरामा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम, घर कहाँ हो हजुरको?
मेरो नाम कल्पना दाहाल। मेरो धनगढी उपनगरपालिका वडा नम्बर 5 चाहिँ।
तपाईँ यो सीप तथा रोजगार मेलामा आउनुभन्दा पहिला हजुरले के गर्नुहुन्थ्यो?
म हल्का फुल्का सिलाइ गर्थेँ।
अलिअलि सिक्नु भएको थियो।
हजुर
ए, अनि तपाईँले बाहिर अलिअलि सिक्नु भएको थियो, यहाँ आएको अहिले लगभग 10-12 दिन जति भइसकेको छ होइन, अनि कतिको प्रभावकारी जस्तो लागेको छ, कतिको सिके जस्तो लागेको छ?
हजुर, धेरै राम्रो लागिरहेछ। हामीले बाहिर पैसा तिरेर सिके तापनि हामीले धेरै कुराहरू सिकेका थिएनौँ। यहाँ आएर हाम्रो सरले म्यामले चाहिँ सानो सानो कुराहरू हामीलाई सिकाइराख्नु भएको छ। भोलिको दिनमा गएर हामी यही कुराले गएर भोलि हामी सिकेर सक्षम भएर अरूलाई पनि दुई चारजना ट्रेन भन्नाले अरूलाई पनि ट्रेनिङ दिन सक्छौँ। धेरै झिना मसिना कुरा जो हामीले सुरुमा थाहा पाउनु पर्ने थियो त्यो हामी चाहिँ अब यहाँ आएर सिकिरहेको छौँ। धेरै कुराहरू सिक्न पाएका छौँ, धेरै कुराहरू सिकेका छौँ हामीले।
भनेको 10 दिनमा पनि धेरै कुराहरू सिकिसक्यो। अब एक महिनापछि तालिम लिएर निस्किँदै गर्दाखेरि तपाईँ कतिसम्म सक्षम हुन्छु जस्तो लागेको छ?
यो तरिकाले गयो भने सुधार राम्रै हुन्छ, किनकि सर म्यामले हामीलाई धेरै नै भन्नाले एक एक गरेर मजाले सानो सानो कुराहरू सिकाइराख्नु भएको छ।
जस्तो तपाईँहरू जस्तो एउटा महिलाहरूको लागि भनौँ न, यो धनगढी महानगरपालिकाले आयोजना गरेको सीप तथा रोजगार मेला छ नि, यो कतिको आवश्यक हो म्याडम?
हजुर हजुर,
यसले गर्दाखेरि चाहिँ कतिको प्रभाव पारेको छ तपाईँ महिलाहरूको जीवनमा भनौँ न, एउटा यसले चाहिँ कतिसम्म परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ, यो कतिको महत्त्व हो यो?
यसो सर, हामीले घरमा बसेर चुलो भाँडो गरेर बच्चाहरूलाई हेरेर मात्र हुँदैन, हामीले पनि आफ्नो आफ्नो खुट्टामा उभिनुपर्छ, सक्षम बन्नुपर्छ। कतिपय हामीहरू घरबाट बाहिर निस्किन पाउँदैनौँ। हामीले सिप सिक्न चाहन्छौँ तर हामीले आर्थिक अवस्था कमजोर हुनका कारण हामीले गएर पाइराखेका हुँदैन त्यो अवसर। यो हामीले सुनौलो अवसर पाएका छौँ, यसलाई हामीले गुमाउनु हुँदैन। हामीले चाहिँ बढी नै मेहनत गरेर अब जस्तो कि एक महिनामा हामीले थोरै कुरा सिकेका छौँ, थप अझै नै यस्तो तालिमहरू आओस् भन्ने हामीले माग गर्दै अगाडि बढ्नुपर्छ।
त्यो भयो भने चाहिँ राम्रै गर्न सकिन्छ।
हजुर, राम्रै हुन्छ सर।
अनि विशेष गरेर चाहिँ अब तपाईँ भनौँ न, एउटा यो कपडा सिलाउनुहुन्छ, कपडा यो भने कपडा सिलाउने त्यो उस ऊ हो होइन, नेपालमा अहिले कपडा सिलाउनेको व्यापार व्यवसाय तपाईँले कस्तो देख्नु भएको छ? तपाईँले पनि कपडा त सिलाइराख्नु भएको छ नि त अरूबाट, अनि कतिको चाहिँ यसको सम्भावना छ कि छैन?
छ सर, छ। हामीले सिलाइ राख्नु, जस्तो कि हामीले सिलाइ गर्दै गयौँ होइन, ग्राहकको माग अनुसार यो फेसनहरू नयाँ नयाँ आउँदै गर्छ, अनि त्यो अनुसार हामीले चाहिँ नयाँ नयाँ के भन्छन् सिलाइ त हाम्रो त्यही नै हुन्छ, तर त्यसको के भन्छन् त्यसको ढाँचा आकार चाहिँ फरक हुन्छ, त्यति नै हो सर।
जस्तो एउटा कुरा, अर्को कुरा के भन्यो भने मैले यहाँले हजुरलाई त्यो कतिको तपाईँले याद गर्नुभएको छ होइन, नेपालमा अहिले नेपालको कुरा हामी सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा भएर धनगढीको कुरा गरौँ, धनगढी बजारको, धनगढी बजारमा यो टेलरिङ सम्बन्धी काम गर्ने जति पनि पसलहरू हुन्छ नि, त्यहाँ चाहिँ काम गर्ने कोट सिलाउनेदेखि लिएर तपाईँको हरेक कपडाहरू सिलाउने व्यापार जो सिलाउने हुन्छ नि हो, तिनीहरू चाहिँ मैले देखेअनुसार चाहिँ नेपालको भन्दा बढी भारतीयहरू हुन्छ।
हजुर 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 हजुर,
त्यहाँ भारतको मान्छेहरू आएर बढी काम गरिराखेका हुन्छ।
भारतको हुन्छ,
तपाईँले के देख्नु भएको छ कि छैन, त्यो सत्य हो कि होइन भन्नुहोस् त?
हो,
नेपालको हरेक टेलरमा चाहिँ भारतको मान्छे काम गर्छ कि गर्दैन?
गर्छन् गर्छन्, गर्न पनि गर्छन् सर। त्यही भने नि हामीहरूले लेडिजहरूले सिक्न चाहन्छौँ, तर हाम्रो कस्तो छ कि कसैको चाहिँ घरको माहौल मिल्दैन, कसैको चाहिँ आर्थिक समस्याले भ्याउँदैन होइन। यसले बाहिर सिलाइ सिक्दै जाँदाखेरि 1500मा त केही पनि हुँदैन सर होइन। त्यो कोर्स गर्नको लागि त्यही अब फेसन डिजाइन सिक्नको लागि पनि कमसेकम 50,000 1 लाख 1.5 लाख भन्छन् होइन।
त्यो हुन्छ। फेरि सिक्दाखेरि कपडा पनि आफैले किन्नुपर्छ।
हजुर, कपडा सुई धागोदेखि लिएर सबै चाहिँ हाम्रो आफ्नै हुन्छ। त्यही चाहना राखेर पनि हामीले चाहिँ आर्थिक अवस्था नहुँदा कारण हामीले सिक्न सकेका छैनौँ, सबैले सक्दैनौँ।
भनेपछि त यो त तपाईँहरूको लागि त धेरै ठुलो अवसर हो नि।
एकदम स्वर्ण अवसर हो हाम्रो लागि यो।
ल हेर्नुहोस् त, धनगढी उपमहानगरपालिकाले यो सुवर्ण अवसर ल्याएको छ महिलाहरूको लागि। हेर्नुहोस्, साँच्चीकै सरकार भएको एउटा भनौँ न जनप्रतिनिधि तपाईँले भोट दिएर जिताएको मान्छे भएको अनुभव चाहिँ यसपालि गर्न पाउनुभयो क्या मजाले?
पायौँ सर, पायौँ।
कस्तो लागेको छ त गोपाल जिताएर?
एकदम एकदम खुसी लागिरहेछ। यस्तो अवसर बार बार पाइराखौँ भन्ने के भन्छन् निवेदन गर्छौँ हामी।
हो, ल हेर्नुहोस् त। अनि अर्को कुरा मैले यहाँनिर जो अघि भारतीय कामदारहरू नेपालमा आएर काम गर्छन् भन्ने कुरा जोडेँ नि, त्यो भनेको नेपालमा सम्भावना छैन, नेपालमा अवसर छैन भनेर विदेश पलायन हुनेहरूको लागि एउटा उदाहरणको कुरा हो कि मैले गरेको। किनभने भारतीयहरू आएर हाम्रो यहाँ टेलर कोट सिलाउने, प्यान्ट सिलाउने, सर्ट सिलाउने काममा उनीहरू आएर महिनाको 70-80 हजारसम्म उनीहरू लिएर गइरहेछन्। अनि हामीहरू चाहिँ इन्डियामा गएर 20,000 भारूको जागिर खोजिरहेको छौँ, 20,000 भारूको जागिर खाएर चित्त बुझाइरहेको छौँ नि त। भनेपछि त हामीले त आफूभित्रको चाहिँ हिरालाई चिन्न नसकेका हो नि त यो त हो। त्यो आफूभित्रको कला। अब हेर्नुहोस् त, उहाँले चाहिँ अब सबै कुराहरू भनौँ न महिलाहरूले लगाउने लुगाहरू सबै सिलाउन जान्नुभयो भने अनि उहाँलाई के आम्दानी गर्न सक्नुहुन्न? के नेपालमा सम्भावना नभए? सम्भावना हरेक कुराको छ क्या, तर यहाँ नगरेर नचाहेर मात्र हो। कपडा सिलाउनेको माग मैले भनिहालेँ नि, तपाईँहरू नपत्याए हेर्नु होला, तपाईँको नजिकको टेलरमा, राम्रो टेलरमा हेर्नु होला, त्यहाँ कामदार चाहिँ इन्डियाबाट आएको हुन्छ। त्यसैले चाहिँ त्यो नेपालमा अवसर छ, हेर्नुहोस्, गर्नुपर्छ। त्यो अन्तिममा के भन्न चाहनुहुन्छ धनगढी उपमहानगरपालिकालाई?
के भन्न, धनगढी महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जो अवसर हामीलाई दिनुभएको छ त्यसको लागि चाहिँ अझै नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, हामीलाई समय दिनुभयो, हजुरलाई धन्यवाद छ।
ल हस्, नमस्ते।
ल, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम निर्मला पौडेल,
हजुर कुन ठाउँबाट आउनुभयो?
धनगढी 3 विशाल नगर।
धनगढीबाट आउनु भएको छ। अनि कस्तो लागिरहेछ अहिले यो भनौँ न सिप सिकिराख्नु भएको छ, तपाईँ योभन्दा पहिला के गर्नुहुन्थ्यो, अहिले कस्तो लागिरहेछ हजुरलाई?
म योभन्दा पहिला घरमै कपडा सिलाउँथेँ। यहाँ आएर एकदम खुसी लागेछ। म शारीरिक रूपले अपाङ्गता पनि हो।
हजुर,
यहाँ आउँदाखेरि धेरै खुसी लागेछ। यहाँ सिक्न पाउँदाखेरि
तपाईँले घरमा आफूले अरूबाट सिक्नु र यहाँ सिक्नुमा के फरक पाउनुभयो?
धेरै फरक छ नि।
के के फरक पाउनुभयो त भन्नुहोस् त?
अब घरमा अरूबाट सिक्दाखेरि त्यही बेसिक जानकारी मात्रै दिइन्थ्यो होइन, अलिअलि हल्का फुल्का। यहाँ आउँदाखेरि चाहिँ हरेक कुरा सिकाइन्छ, सानो सानो कुराहरू पनि के, जस्तो अब इन्ची टेप कसरी समाउने, पेन्सिल, कटर यस्तो यस्तोहरू पनि हुन्छ। सानो सानो चिजहरू पनि कसरी युज गर्ने, कसरी चलाउने, अनि कपडाहरूको थोरै कपडाले पनि धेरै राम्रोसँग कसरी सिलाउने, कसरी पुगाउने भन्ने पनि तरिका सिकिन्छ। यहाँ आएर सिकियो, धेरै खुसी लागेछ।
जस्तो हेर्नुहोस् त, म फेरि त्यही कुरा जोड्छु, नेपालमा सबैले कर तिर्छन्, कर तिरेपछि सरकारबाट केही पाउँदैन भन्छन् होइन। तपाईँले यो खालको ट्रेनिङ चाहिँ निःशुल्कमा यदि राम्रो तालिम पाउँदाखेरि चाहिँ कस्तो लाग्छ भनौँ न, एउटा धनगढी उपमहानगरपालिकालाई के भन्न चाहनुहुन्छ त?
सबभन्दा पहिला त मेयर साहबलाई धेरै धेरै धन्यवाद, हाम्रो यहाँ यो तालिम ल्याउनु भयो होइन, सुदूरपश्चिममा पहिलोपटक ल्याउनु भयो यो तालिम। अनि हामी टाढा टाढा, मेरो साथीहरू टाढा टाढाबाट पनि आउनुभएको छ, टाढा टाढाको साथीहरूले पनि अवसर पाउनुभयो। अनि हामीलाई सिकाउन यति राम्रो सर म्यामहरू पनि ल्याइदिनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद मेयर साहबलाई होइन। म त्यही भन्न चाहन्छु कि सबैलाई अब त्यसरी बाहिर नजानु होइन, आगामी दिनहरूमा पनि यो तालिम ल्याओस्, यस्तै खालको तालिमहरू आउन् होइन। अनि हामीलाई सब चिज के अब यहीँ भयो भने त हामी किन जानु पर्यो र अर्काको ठाउँमा रोजगारी गर्न, अर्काको काम गर्नलाई किन जानु पर्यो? यहीँ बसेर थोरै लगानीमा पनि गर्न सकिन्छ नि त यो काम भनेको त।
हो, त्यसैले सिप चाहिँ हुनुपर्ने आवश्यक छ फेरि।
हजुर, सिप हुन आवश्यक छ।
हो, त्यही सिप सिकाउने काम चाहिँ धनगढी उपमहानगरपालिकाले गरिरहेको छ। अहिले हेर्नुहोस् 29वटा सिप सिकाउने काम चाहिँ यो भित्र भइरहेछ। हामी तपाईँहरूलाई क्रमिक रूपमा सबै देखाउने नै छौँ र अन्तिममा केही हजुरको भन्नुपर्ने छ भने भन्नुहोला, नत्र हामी छुट्टिन्छौँ।
आगामी दिनमा पनि यस्तै तालिमहरू फेरि पनि आउन् है, हामीलाई यस्तै अवसर मिलोस्, हामीभन्दा अरूलाई पनि अवसर मिलोस् भन्न चाहन्छु। मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मोहम्मद समिम अन्सारी।
हजुरको घर कता हो?
मेरो घर पूर्व जनकपुर, महोत्तरी जिल्ला, वार्ड नम्बर 2।
अनि धनगढीमा अहिले आएर तपाईँ यो उपमहानगरपालिकाले सिप तथा रोजगार मेला आयोजना गरेको छ, यसमा तपाईँ ट्रेनिङ दिइराख्नु भएको छ, तपाईँले पनि तपाईँहरूको लागि पनि त एउटा अवसर हो नि होइन? आफूले यसरी महिलाहरू यति धेरैलाई चाहिँ सिकाउनु पाउनु यो त अवसरको रूपमा लिनुभएको छ, कसरी लिनुभएको छ यसलाई?
हजुर, सबैभन्दा पहिला त मेयर साहबलाई धेरै धेरै धन्यवाद छ कि हामीलाई पनि यो अवसर दिनुभयो। पूर्वको भए पनि हामीले यहाँ चाहिँ काम गर्न पाइरहेको छु भनेपछि हामीलाई त्योभन्दा अरू खुसीको कुरा मबाट अरू केही पनि म भन्न सकिँदैन होइन। अब हामीले आफूले जानेको कुरा हामीले यहाँ क्लासमा बताइरहेको छु, सिकाइरहेको छु, हामीलाई त्यही खुसी लागिरहेछ।
अनि जो सिक्नेहरू हुनुहुन्छ नि, उहाँको त्यो सिक्ने चाहना हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
यो कुराले धेरै प्रभाव पार्छ, किनभने चाहिँ मलाई के लाग्छ कि ट्रेनिङ भनेर त धेरै आयो होइन, तर यस्तो भनेको फर्स्टचोटि काठमाडौँ र दोस्रो धनगढी सुदूरपश्चिम धनगढीमा छ भनेर मलाई धेरै खुसी लागिरहेछ, किनभने यसमा चाहिँ धेरै कुरा सिक्न पाउँछन्।
ए तपाईँहरूलाई भनौँ न प्रशिक्षकको कुरामा कुनै यो कुराको अभाव, त्यो कुराको अभाव, यो सिकाउँदा भन्दाखेरि चाहिँ त्यो सामग्रीको अभाव, त्यस्तो कुनै अभावहरू छ कि छैन यहाँ? त्यस्तो
नै त्यस्तो केही हामीलाई अभाव छैन, हरेक कुरा हामीले नगरपालिकाबाट नै दिइरहेछ।
भनेको एकदम मन खोलेर तपाईँहरूले चाहिँ एकदम सबै आनन्दले चाहिँ सिकाइराख्नु पाउनु भएको छ।
हजुर हजुर, एकदम
जस्तो तपाईँ यो टेलरिङ नै काम गर्नुहुन्छ होला प्रशिक्षक भनिसकेपछि मैले एउटा कुरा के जोडिरहेको छु भने नेपालमा अवसर छैन भन्छन्, रोजगारीको अवसरै छैन भन्छन् कसैले पनि। तर ठ्याक्कै के कुरा छ भने यही धनगढीमा कपडा सिलाउने ठुल्ठुला टेलरहरूमा कोट सिलाउने कपडा सिलाउनेहरू जति पनि हुन्छ नि सबै भारतीय नागरिकहरू आएको मैले चाहिँ देखाएको छु, धेरै जस्तो फिल गरिरहेको छु। तपाईँले त्यो अनुभव महसुस गर्नुभएको छ किन?
एकदमै एकदमै यो कुरा चाहिँ एकदम सही हो। किन भनेपछि म पनि लगभग 5 वर्ष केही दिन अगाडि म 5 वर्ष विदेश बसेर आएँ। तर विदेश भनेको विदेश नै हुन्छ, स्वदेश भनेको स्वदेश नै हुन्छ। यो आफ्नै देशमा अलि अति तरिका राम्रो तरिकाले गऱ्यो भनेपछि धेरै राम्रो काम हो यो, होइन? त्यही भएर हामी यो लाइनमा लागेका छौँ। अझै आगामी दिनमा पनि हामी राम्रो गर्न कोसिस गर्छौँ।
अवसर त छ नि नेपालमा।
धेरै अवसर छ।
इन्डियनहरू जस्तो इन्डियाको कामदार यहाँ आएर काम गर्नु भने फेरि हामीले त्यसलाई गलत अर्थमा बुझिया होइन कि, तर हाम्रो यो प्रसङ्ग अनुसार हेर्दाखेरि छन् नि त होइन नेपालमा।
यो भनेको गलत होइन, तर कहीँबाट तपाईँले सच्चाइ पनि कहीँबाट तपाईँले लुकाउन सक्नुहुन्न। किन भनेपछि हाम्रो देशमा चाहिँ यहाँ चाहिँ मेहनत गर्न चाहँदैनन् मान्छे, तर इन्डिया जहाँ भए पनि हजुरले पहिला नै भनिसक्नुभयो कि यो लाइनमा 50-60 हजार रुपियाँ कमाउँछन् महिनाको, तर यहाँ काम नगर्न चाहेर तपाईँ इन्डिया जानुहुन्छ, 20 हजारमा काम गर्नुहुन्छ। तर यहीँ हामीले मेहनत गऱ्यो भने चाहिँ हामीलाई यहीँ धेरै राम्रो हुन्छ, विदेश जाने हामीलाई जरुरत नै पर्दैन।
यो सेक्टरमा, टेलरिङको सेक्टरमा सम्भावना राम्रो छ।
धेरै राम्रो छ। किनभने चाहिँ मैले पनि लगभग 15-20 वर्ष यो सेक्टरमा काम गरेको हुनाले मलाई लाग्छ कि धेरै राम्रो काम छ यो।
भनेको सिप सिक्न पनि त त्यति गाह्रो छैन। जस्तो आकाशमा उड्ने हवाईजहाज मान्छेले एरोप्लेन रकेटहरू त बनाउन सक्छन्, ती त बनाउन सक्छन् भने सिप कपडा सिलाउनु त सिक्यो भने त, मेहनत गऱ्यो भने त गाह्रो त छैन होला नि त्यो।
त्यति गाह्रो छैन, 5-6 महिना मजाले यदि टाइम दियो भनेपछि मजाले आफ्नो गरेर मान्छे बस्न सकिन्छ, तर मेहनत गर्नु पर्यो।
ल हेर्नुहोस् त, अब मेहनत गर्नु पर्यो, इच्छा शक्ति भयो भने नेपालमा उहाँले भन्नुभयो नि कुनै गाह्रो मार्का पर्दैन, हामीलाई भनौँ न अप्ठ्यारो छैन भन्नुभयो उहाँले। व्यापार गर्नुको लागि प्रशिक्षक हुनुहुन्छ उहाँले, यत्रो 25-50 जनालाई सिकाइराख्नु भएको छ, उहाँले यस्तो कुरा गरिराख्नु भएको छ भने अवसर छ कि नेपालमा? हामीले अवसर छैन छैन भन्दा भन्दै हामी अघि नै हामीले जोडेको कुरा जस्तो इन्डियाको मान्छे नेपालमा आएर महिनाको 70-80 हजार कमाइरहेछन्, हामी इन्डियामा गएर 20,000 भारूको जागिर खाँदाखेरि एकदम मक्ख परेको छौँ। हो, यही कारणले गर्दा नेपाल बिग्रिएको छ। अब जो धनगढी उपमहानगरपालिका यो सिप र रोजगार मेलाले चाहिँ एउटा नयाँ इतिहास चाहिँ कायम गरेको छ, नयाँ इतिहासको सुरुवात भएको छ कि अब यहाँ सिप सिक्ने कुराहरू, सिप सिकाउने कुराहरू चाहिँ सुदूरपश्चिमबाट पनि सुरुवात भएको छ। त्यसैले पनि हामी तपाईँहरूलाई अब क्रमिक रूपमा चाहिँ यहाँभित्र के के भइरहेछ भन्ने कुराहरू, यस्तै कुराहरू जानकारी गराउनेछौँ र अहिलेको लागि हामी छुट्टिन्छौँ र हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, हुन्छ दर्शक पनि यहाँहरूले पनि बढीभन्दा बढीलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है, किनभने तपाईँ हामी सबैको जानकारीको लागि यो हामीले चाहिँ तपाईँ सबैले चाहिँ एउटा समाज सुधार गर्नुपर्छ, देश बनाउनुपर्छ। हाम्रो सुदूरपश्चिममा चाहिँ अब दक्ष जनशक्ति यहीँ उत्पादन गर्नुपर्छ। यहाँ अब कपडा सिलाउने एउटा कोट सिलाउनु पऱ्यो भने पलिया जानुपर्ने अवस्था नआओस्, त्यहाँबाट कामदार ल्याउनु पर्ने अवस्था नआओस्, यहीँका मान्छेले कोट सिलाउन सिकोस्, यहीँका मान्छेले पेटीकोट सिलाउन सिकुन् होइन। सबै कुरा हामी आफै गऱ्यौँ भने रोजगारीको अवसर छ, पर्याप्त छ। हामी चाहिँ गर्नु मात्र पर्छ, लाग्नुपर्छ। जुन कामको सुरुवात चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाका मेयर साहबले चाहिँ जुन एउटा यो सिप सिकाउने काम गरेर चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, यो चाहिँ तपाईँ सबैजना लाग्नु होला।